अझ बाक्लो भयो भने।
डिलामुनी कृष्ण र खेमदाईको भेट भयो आज। योभन्दा अगाडि तपाईँहरू चुनावी माहौलमा हुनुहुन्थ्यो।
हो।
आज तपाईँहरूले मकै रोपेको मैले देखेँ। यो कसो ल अब एकदम जानकारी दिनु पऱ्यो हामीलाई।
अब खेमे दाइले भन्ला नि ऊ दाइ हुन्, म भाइ हुँ। हो।
दाइ भन्नुहोस् त।
किन भाइ?
हजुर दाइ।
तपाईँले मकै छर्दै हुनुहुन्छ है?
हो।
अब कति दिन छ तपाईँले मकै छर्नु?
मेरो भोलि ब्याङ्सिया कान्छा दाइको भोलि र पर्सि छ। मलाई फोन हाने हानै छन्। अनि त्यहाँ एकजनाको छ 3 दिन छ, मेरो एक दिन गरेर अझै 4 दिन छ मेरो।
होइन, तपाईँले आफ्नो मात्रै मकै नछरिकन किन अर्को अर्को कहाँ गएर छर्नुहुन्छ नि मकै?
पहिला आइमाई केटाकेटीको छरिदिने नि, मेरा घर त सबै रेडीमा छन् त।
ए।
मेरो आफ्नो हलो छ, जुवा छन्, गोरु छन्। अब भोलि कसैको मेलो अचानक बिरामी भएर रोकियो भने म मेरै छर्छु नि।
यसरी यो त एउटा समाजसेवा पनि हो, आफूलाई पनि भयो होइन, आफूलाई पनि खर्च पनि हुन्छ। यो राम्रो काम गर्यो भाइ तिमीले है।
हो।
अब यस्तो हल गोरुसँग जोत्ने मान्छे पाइँदैन अहिले, गाउँमा एकदम खाँचो छ होइन, गाउँमा धेरै समस्या छ अहिले।
पाइँदैन दाइ, गाह्रो छ नि। हो पा।
अब चुनाव सिद्धिएको हजुरहरूको?
चुनाव सकियो, अब कामको कुरा गर्ने, चुनाव गर्ने होइन।
चुनाव सकियो भाइ अहिले, अब कामको कराकरमा लाग्यो। हो।
अब अर्को 15 महिनापछि चुनाव बल्ल सुरु हुन्छ।
अब
अहिले सकियो चुनाव। अब
डिलामुनी कृष्णसित टक्कर परिरहेको छ नि हजुरको, किन हो?
डिलामुनी कृष्ण दाइसँग टक्कर परेर सक्दैनन् के, म ग्यारेन्टी ठोक्ने मान्छे हुँ। ग्यारेन्टी ठोकेपछि ठोकेँ, म बोलेको कुरो अहिलेसम्म फेल खाएको छैन।
हजुर त्यस्तो कुरो आएर
डिलामुनी कृष्णले यो चुनाव हुँदाखेरि फलानाले जित्छ भन्न ठ्याक्कै एउटा त पार्यौ, तर अरू तिमीले भन्न सकेनौ किन?
अरू मैले भन्दै भन्दिनँ नि, काम गर्न खटाएको मान्छेले कसरी गर्छ के गर्छ त हेर्न बाँकी छ नि। वा वा हो पा।
भनेपछि अब दुईजनाको खास केमा हो टक्कर हुने?
हाम्रो टक्कर केही पनि छैन, हामी दाजुभाइ मिलेर खानु बस्ने हो।
हाम्रो टक्कर केही पनि छैन।
अब दिउँसो पम्प साँधेर खाने हो दाजुभाइले।
पम्फले
पम्प फलेका छन्, रुख बुट्टा त काटेछन्।
हो।
यो एउटा कुरो थाहा छ हजुरलाई?
के भाइ?
फेरि गोरु के हाम्रो ख्यामदालाई यी गोरु कहाँ कहाँ हुन् थाहा छ हजुरलाई?
यी गोरु यहीँ लेकाका जन्मेका गोरु हुन्। यिनले पर्वते भन्छन्, पर्वते गोरु होइन नि।
अनि पर्वत लेक होइन, गाउँ होइन, पर्वत पहाडी ठाउँ होइन।
पर्वत भनेको पर्वत जिल्लाबाट भन्नु पर्छ तिमीले, पर्वत जिल्लाबाट ल्याएको भन्नुपर्छ।
पर्वत भनेपछि मान्छेले बुझिहाल्छन् नि।
यहाँ हुर्काएर पर्वते भन्न मिल्छ?
हो बा। ए खेमे दाई, तिमीलाई बिरौटा खेमे दाई भनेर चिन्छन्, अब बिरौटा सूर्य छोरो भन्दैन के अब?
मलाई सुजा सुरुजी भन्नु पर्ने, खेमदानी भन्नु परेन।
अब किन के नभन्यो त नि तिमीलाई?
गोरुको कुराहरू न
त्यो जे नामले मान्छेले चिनिन्छ त्यही नाम भन्न परेन, पर्वत भनेपछि चिन्छन्।
यहाँ हिलेबाट किनेर ल्याएको भन, पर्वत जिल्लाबाट किनेर ल्याएको भने तिमीले पर्वत जिल्लै देखाएको छैनौ।
किन हिलेमा किन ल्याउने? अनि स्याङ्जा भनेपछि त भइहाल्यो त मान्छेलाई, स्याङ्जा, नेपालगञ्ज, बर्दिया,
पर्वत यहाँ पर्वत जिल्ला कति टाढो छ थाहा छ?
किन थाहा छैन?
कति किलोमिटर छ?
हाम्रो माउली गरौँ, मलाई किलोमिटरसँग के लिनु छ के दिनु छ?
गोरु त त्यहाँबाट तिमीले ल्याएनौ के?
ल्याएको के?
पर्वतबाट ल्याएको होइनौ यार।
अब तिमीले ल्याएको होइन भनेपछि ल्याएको होइन, अब कहाँ ल्यायो त नि?
गोरुले बल 6 वर्ष जोते, 20 वर्ष जोत्छन्, थाहा छ हजुरलाई?
हो 6 वर्ष जोते, हो
आयु 20 वर्ष हुन्छ गोरुको, कस्तो कुरा गर्छ तिमीहरूले?
22 वर्ष गोरुले जोत्छन्।
तिमीहरूले के काम गर्छौ तिमीहरूले?
के
के गरेर खान्छौ तिमीहरूले भने?
ए के अरे खाछौँ देखाएको छैन कि?
गोरु 20 वर्ष आयु हुन्छ।
अँ हुन्छ 20 वर्ष, गोरुले 22 वर्ष जोते छन्।
तिम्रो
6 वर्ष जोते।
हो हो
गोरुका गुण तपाईँलाई थाहा छ? ती गोरु कति बलिया छन्?
हो
गोरु त बलिया हुन्छन्,
हो
डिलामुनी कृष्णले के खुवाउनुहुन्छ तपाईँलाई थाहा
गोरु त
हो
छ?
के नि खुवाउँछन् घाँस परालो,
हो।
चाचु खुवाउनुहुन्छ, घिउ खुवाउनुहुन्छ, के के खुवाउनुहुन्छ दाइ?
ए घाँस परालो।
ए त्यो बिहान यिनले डिलामुनी कृष्ण घर गएको थिए बिहान, त्यो गोरुलाई मैले के के खुवाउनु रहेछु बिहान देखेँ भाइ, दङ खान्थे। अब यी हिँडिहाले
भाग्य भए पो देख्नु।
त्यहाँ पराल फालेको थियो एउटा नि, सुकिया पराल फालेको थियो गोरुलाई।
के, अनि लिएर हिँड्ने बेला यिनलाई के खुवाउनु पर्छ भने त्यो के थाहा, तिमीले लसुन र प्याजको भिडियो बनाऊ हिँड्यौ।
त्यो सुकिया पराललाई पानी कोदापिठा यसो रेरेर पानी खुवाएर ठुला गर्छु तिमी।
अनि पराल सुकेको त हुन्छ कि के हरियो पराल हुन्छ र?
अब बोल्दिनँ म तिमीसँग, जेसुकै गर, कुकुर काम गर।
बोल्न सके पो बोल्छौ,
काम त कृष्णलाई भन्नै पर्दैन नि।
काम भन्नै पर्दैन नि। डिलामुनी कृष्णलाई बोलाएपछि झुट बोल्दैन, उसले आएपछि काम गर्छ सकेर जान्छ भने थाहा छ।
यो घर 1 घन्टा जो त 5000 रुपियाँ इनाम दिन्छु ल, सक्छौ?
पक्का हो, पक्का हो।
तिमीले 1 घन्टा जोत भनेर 1 घन्टा के अरे पक्का हो
ऊ हार्यौ तिमी, हार्यौ।
एक घन्टा लाउँछ
होइन? 1 घन्टा हो ल, जसरी म यसरी नै जोत्छु बोलेको हो नि, के पार्दिनँ मैले,
यसो जोत्दैन त्यो माझ माझ सियो पारेर जोत्ने
समय हेरिन्छ।
समय हेरिन्छ, हामीलाई थाहा हुन्न कुन कुन गरेर कति घन्टा सक्छु भनेर।
पक्का हो? यत्रो गऱ्यो 1 घन्टा सक्छौ तिमीले, नगर यस्ता जुत्ताले
के कल्पना कहाँ म 7-8 वर्ष भइराखेर म आएको हो।
हो र कल्पना? त्यसो म बोलिनँ भयो।
हो तिमी त जहिले पनि हार्छौ नि, तिमी पाले बस्छु भनेको होइनौ कार्तिक कहाँ
अब तिमीसँग बोल्ने भन्दा नबोल्नु जाति
यतिको गोरु पालेर देखाउनु के है, बिरौटामा बसेर यति डिलामुनी कृष्ण कतिको गोरु पालेर।
कुन नि? हो बा
होइन। मलाई पालेर राख, दुध भात खुवाउ, पालेर राख, तलब देऊ,
हौन्न, तिमी त कार्तिक मसँग डिलामुनी कृष्ण हार खाइसकेका हौ के?
तलब पनि देऊ, पालेर राख, पाले गरिदिन्छु म।
के तलब दिन्छ हो र?
तिमीले हलो जोत्नु आउने, मैले पाले गर्नु आउने।
तिमीलाई त मैले के अरे पानी पनि दिन्न मेरो मिटरको।
हरेर ल्याउनु पर्छ।
ल अब खेमदाई हरेर जानुभयो दिला।
हो गयो, सक्दैनन् के, सक्दैन। हो ए हार्यौ, हारे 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 हारे। हो
म गएँ कि अब।
तिमीलाई ज्वरो त आउँदैन। हो हो पा आ हो